त्यो कान्छी केटीले गएर र स्कुलमा अब पुरस्कार नल्याए पनि नाम त एउटा कमायो नि, योभन्दा कान्छी हो।
हजुर, के गरिन्?
नाचेर, हजुर, नाचेर र
ए नाचिन् है।
दिदी आउँदै
नाम कमायो स्कुलबाट। त्यहाँबाट म पनि गएको थिएँ।
अङ्कल
त्यहाँबाट त्यो देखिसकेपछि हेर्नुहोस् मलाई हेर्ने मन लागेन, हेर्नु बहुत मन बिग्रियो।
अङ्कल
त्यहाँबाट म फर्केर र यो छोरी टिपेर र आएँ हेर्नु।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाको यो इस्मा भन्ने ठाउँमा एकजना चित्रेनी दिदीको घरमा जाँदैछौँ। जताततै हेरो पुरै जङ्गलै जङ्गल छ। त्यो दिदीको घरमा चाहिँ एकजना सानो छोरी, करिब 7-8 वर्षको छोरी चाहिँ मानसिक रोगी भएको छ अरे। सानै उमेरमा जङ्गलको बिचमा बस्ने एकजना दिदी, चित्रेनी दिदीको घरमा जाँदैछौँ। पुरै जङ्गल छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यही जङ्गलको बाटो आउँदै हामी जाँदैछौँ। दर्शकवृन्द, यहीँ घर रहेछ, चित्रेनी माइलीको घर भनेर यहीँ बताउनु भएको थियो। नानु,
राजु हो नि त।
तिम्रो नाम के हो? रोशनी। मम्मी खै? मम्मी खै?
राजु हो त।
हाँ, हुन् त।
राजु हो त।
राजु? को राजु?
राजु।
राजु खै? राजु खै? राजु के बोलेको नानी? म यसो यता आमा हुनुहुन्छ, बिरामी छ भन्ने कुरा गर्नुभएको थियो र हामी आएका थियौँ। यहाँनिर भैँसी पाल्नु भएको रहेछ। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
नानी किन भागेको दिदी?
त्यस्तै हो, युज गरिदिन्छु भोलि।
सधैँ यस्तै हो?
हजुर, ल आऊ रोशनी,
ए हो र? के भएको यस्तो अचम्मै छ, भाग्छिन्, कसलाई के भन्छिन् के भन्छिन्।
ल आऊ दोकानमा जाऊँ, आऊ बिस्कुट ल्याउनु।
होइन त, अँध्यारो ठाउँमा यस्तो अँध्यारो ठाउँतिर गएर बस्छिन् त है।
आज फेरि लाइन पनि छैन। हजुर,
के भएको खास नानुलाई?
के भएको हजुर, त्यही हो। अब त्यही अब एउटा चरिफे हुन्छ, त्यही चरिफेले गर्दाखेरि अब यसको दिमाग त्यो के गरिदिएछ कि।
हजुर, ए अहिले मानसिक रोगी छिन् नि, होस छैन यिनको।
हजुर, छैन।
कति भयो यस्तो भएको?
यस्तो भएको अहिले 6 वर्ष भयो, 9 वर्ष कि भयो कि अहिले।
ए मेरा बा, 6 वर्ष भइसक्यो।
हजुर,
नानी आऊ त यहाँ,
आऊ
यहाँ आऊ न,
ल आऊ आऊ मसिन आऊ ल आऊ
अब उपचार गर्न जाने हुन्छ। के भयो तिमीलाई? तिमीलाई के भयो? ल यति उभिनु है, यति उभिनु।
भनिदिउ के भएछ भनिदिउ। ल
के भएछ नानु? यता हेर त,
उता हेर उता, मलाई सन्चो छैन भनिदिउ को, सन्चो छैन भन।
के भएछ? के भएछ राजु?
राजु हो त।
अँ, भोक लाग्यो?
भोक लाग्यो।
के लाग्यो?
भोक लाग्यो।
भोक लाग्यो।
भयो।
तिम्रो नाम के हो भन त?
राख्ने
किन मलाई चिमटेको? हँ?
चिन्ता
ल यहीँ बस, ल यहीँ बस, ल ल यहीँ बस, यहीँ बस।
ल बस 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 बस, म यहीँ छु को, बस बस।
कति वर्ष कि भन्ने नि?
अहिले 9 वर्ष कि।
9 वर्ष है।
हजुर
6 वर्षदेखि यस्तो भएको छ नानीलाई, 3 वर्षको उमेरदेखि।
हजुर, यो 3 वर्ष आँट भएको, 3 वर्ष आँट भएको, अहिले 6 वर्ष भयो।
के चाहियो? हँ, के चाहियो? के चाहियो?
नचलाउ अङ्कललाई नचलाउ।
के गरेको? हँ, के को हो उहाँ? को हो? को हो नानी?
मम्मी खै त भन्ने त उसले त कुनै त मलाई के थाहा भन्छ।
मम्मी खै? मम्मी खै? डोरो? कहाँ डोरो? डोरो
बनेको डोरो
बहिनीको डोरो?
डोरो डोरो मैले पनि डोरो खान्छु।
नचल ल। मिठी खान्छौ? डोरो खान्छु?
डोरो
डोरो खाने? के भएको हेर्नु त नानी त यस्तो अचम्मै गर्दो रहेछ नि त है।
एकदमै हजुर, अझ हजुरको साथमा राखेर हेर्नु त अझ के चाल हुन्छ।
सधैँ यस्तै हो।
सधैँ यस्तै हो। अहिले 6 वर्षदेखि म यस्तै भोग्दै बस्दै गरेको छु।
हात बल्ल पड्केन, बल्ल पड्केको मैले हात
रुन मन लाग्छ कि राति निद लाग्दैन, दिन आगोमा घाम लाग्दैन।
हजुर
हेर्नु कति हो कति मन बिग्रिन्छ, कति टेन्सन हुन्छ, कति हेर्नु।
हजुर, सबैका छोरछोरी स्कुल, नानी स्कुल जान्छन्?
नै स्कुलमा भर्ना गरिदिन्छु भनेर पनि कति गएर सरहरूसित कुरो राखेँ, मेरो छोरीलाई पढाइदिनुहोस्, अब सबै छोरीहरूले पढ्ने, यसले नपढ्दा के सोच्ले भनेर कति कुरो राखेँ। अब यस्तो मान्छेलाई हामीले कसरी जिम्मा ल्याएर पढाइदिउँ, थपक्क बस्ने, अब हामीले पढाइदिने हो, अब तपाईँकी छोरी बसिदिने, अगर तपाईँ यहीँ बसेर थपक्कै पढाउनुहुन्छ भने पर आउनुहोस्, ल्याएर आउनुहोस्, नत्र भने पर हामीले यसरी जिम्मा ल्याएर राख्न सक्दैनौँ भनेर सरहरूले पनि भन्नुभयो।
ए नानी। र तिमी स्कुल जाँदैनौ? आया चिमर्छ। तिमी स्कुल जाँदैनौ? स्कुल जाने हो? तिमीलाई के भएछ ल भन त मलाई, के भएछ? हस्पिटल लानु भएन?
लैगयौँ त्यही तमघासको हस्पिटलमा।
अन्त अलि टाढा राम्रो ठाउँमा लानु भएन?
सकिनँ हजुर, मेरो स्थिति भएन, त्यही भएर लान सकिनँ।
लान सक्नु भएन है?
हजुर।
तपाईँलाई नि मन छ होला नि आफ्नो छोरी होइन यस्तो अवस्थामा?
कति हो कति मन छ कति हो कति अलि टाढा पुऱ्याउन पाए ठिक हुन्थ्यो कि मेरो छोरी, अरू जस्तै यसका साथी जस्तै भएर अरू स्कुल जान्थ्यो कि भन्ने त मलाई कति हो कति मन छ हेर्नु, बहुत इच्छा छ। मेरो पनि छोरी स्कुल गए हुन्थ्यो, सबैका छोरछोरी स्कुल जाँदाखेरि भन्ने रहर त मलाई पनि लाग्छ नि।
हजुर
अब के गर्नु, छोरीको स्थिति चाहिँ त्यस्तै छ, अब गएन भनेर पनि कसरी भन्नु।
हजुर। जन्मेको 3 वर्षसम्म ठिक थियो दिदी?
एकदम ठिक थियो, मोटो घाटो एकदम हट्टकट्ट,
नचलन ठिक छ
एकदम हट्टकट्ट थिए। अब जन्मेको 3 वर्षपछि यस्तो भयो,
नानी हस्पिटल जाने, अब हस्पिटल जाने हो? हस्पिटल जाने ल, टिटिट चढेर जाने हुन्छ? गाडी चढेर हुन्छ?
अहिले जाम हुन्छ, अहिले अहिले हुन्छ है म है घरमा अहिले म हटायो हुन्छ।
अहिले जाने? जामिन अहिले?
अहिले अहिले मम्मी लान्छ, अहिले घरमा छ मम्मी अहिले
के हुन्छ? तिम्रो मम्मी खै? तिम्रो मम्मी खै भन त।
अहिले सिलगढी अहिले जाम लान्छ, अहिले
सिलगढी कहाँ? तिम्रो मम्मी खै भन त नानु।
अहिले मुसा लान्छ, अहिले म है जाम लान्छ, यो मम्मी लान्छ है है हाम्रो पापा
मुसाले हान्छ जाने? के हो तिम्रो नाम? 3 वर्षसम्म त ठिक थियो नानी, अब स्कुल लाउनु पर्यो भन्ने बेलामा यस्तो भयो है।
यस्तो भयो।
त्यो मम्मी लान्छ अहिले गाडीमा चढ
के भएको थियो एक्कासी? तपाईँ त्यति बेला त थाहा भयो होला नि, के भएर ढलिन् या केही भयो कि?
नै एकदमसित ढलेकी होइन, सुतेकी थिएँ, खाना खाएर सुताइदिएँ, सुती थिएँ।
मैले बनाएको गरेँ।
त्यहाँबाट एकदमसित उठ्ने बेलामा यसो जुरुक्क उठ्दाखेरि यहीँ गरी त्यति गरिसकेपछि त्यहाँबाट पुरा मुखबाट राल छोडी, पुरा मुखबाट राल छोडी, त्यहाँबाट पल्टेपछि त्यहाँबाट अब उति बेला त पहिलोचोटि त्यस्तो देख्दाखेरि के भयो अब भन्ने पनि भयो हेर्नु। त्यहाँबाट रुँदै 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 उसमा गाडीमा चढाएर हस्पिटल लगेँ। हस्पिटल लगेर औषधि दिनुभयो, त्यहाँबाट इन्जेक्सन लगाइदिनु भयो।
मैले
त्यहाँबाट फेरि होसमा त आई
अलि राम्रो हस्पिटलमा लगेर चेक गर्ने उपति भएन है?
भएन हजुर मेरो।
आर्थिक अवस्था कमजोर भयो।
हजुर एकदमै।
के गर्नुहुन्छ तपाईँले काम?
काम त के गर्नु अब, यसैलाई ल्याउने बस्ने काम त मेरो त छैन चाहिँ हेर्नु।
के बाहिर केही मेलापात जानुहुन्न?
कसरी जानु अब, यसलाई एक सेकेन्ड छोड्न हुन्न।
भाग्दो रहेछिन्, दगुर्दो रहेछिन् है।
पुरै भागेर र अब कहिले कता दुकुर्ने, कहिले फेरि सम्म ठाउँमा दुकुर्ने होइन हेर्नु, खालि कता भिड छन् कता जङ्गल छ।
यस्तो जङ्गल छ फेरि वरिपरि सबै जङ्गल छ, केही आउने हो कि डर लाग्ने चिजहरू, जङ्गली जनावर आउने हो कि भन्ने हुन्छ होला।
हजुर हजुर। यस्तो जङ्गलमा खालि गाउँमा जाने होइन, खालि जङ्गल जङ्गल भिर भिर दुकुर्ने।
हजुर। एकचोटि उपचार गराउन पाए हुन्थ्यो भन्ने भएको छैन दिदी?
कति हो कति भएको छ, एकचोटि भन्दा पनि एकचोटि त के होला र अन्त। अब कतिचोटि लान पर्ने हो उपचार त मलाई त गराउनु त असाध्यै धोको छ हेर्नु। मेरो परान जानभन्दा पहिल्यै मैले यो छोरीलाई उपचार गराएर ठिक गराउन पाए हुन्थ्यो मेरो अगाडि भन्ने इच्छा त बहुत छ हेर्नु।
हजुर
त्यो कान्छी केटीले गएर स्कुलमा अब पुरस्कार नल्याए पनि नाम त एउटा कमाइ नि, योभन्दा कान्छी हो नाचेर।
हजुर। के गरिन्? ए नाचिन् है।
हजुर नाचेर नाम कमाइ स्कुलबाट।
दिदी आमै
त्यहाँबाट म पनि गएको थिएँ, त्यहाँबाट त्यो देखिसकेपछि हेर्नुहोस् मलाई हेर्ने मन लागेन हेर्नु, बहुत मन बिग्रियो।
अङ्कल अङ्कल
त्यहाँबाट म फर्केर र यो छोरी टिपेर आएँ हेर्नु।
अङ्कलको कलेज।
हेर्ने मन लागेन है क्या।
हजुर हेरिनँ मैले, नहेरेर फर्केर आएँ।
मेरो छोरी पनि आज यत्रै यस्तै हुन्थ्यो होला, नाच्थ्यो होला होइन, रमाउँथ्यो होला, पढ्थ्यो होला भन्ने भयो।
हजुर त्यही सोचेँ, त्यहाँबाट हेर्ने मन लागेन, त्यहाँबाट फर्केर आएँ।
यस्तो राम्री छिन् होइन, कति राम्री।
हजुर यस्तोमा बोल्न पनि त्यति आउँदैन हजुर।
हजुर।
बल्ल पड्किन्छ मैले, बल्ल पड्किन्छ मैले, हात मिल्नु बल्ल पड्किन्छ मैले।
छोरीको पीडा त आजभन्दा 6 वर्ष अगाडिदेखि तपाईँ आफै दिनरात देखिरहनु भएको छ होइन?
यसैकै कारणले यो हालत भएको छ मेरो, हेर्नु न।
रातिमा निन्द्रा लाग्छ दिदी यस्तो?
के कहाँ लाग्नु, लाग्दैन निन्द्रा, न निन्द्रा लाग्छ न भोक लाग्छ।
हजुर।
कति टेन्सन छ कति हेर्नु।
ठिक छ, पिर नगर्नु अहिले होइन।
हजुर
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि अब धेरै हामीले बिरामीहरूको पनि भिडियो बनाएर उपचार गराइरहेका छौँ होइन।
हजुर हजुर
यदि अब हेरौँ तपाईँको छोरीलाई पनि कहीँबाट केही सहयोग जुट्यो भने, कहीँबाट डक्टरहरूले हुन्छ त्यो नानुलाई यहाँ ल्याउनु उपचार गरौँ भन्नुभयो भने चाहिँ तपाईँ जान तयार हुनुहुन्छ?
हजुर, एकदमै तयार छु हजुर म। तर स्थिति त अब जाने त स्थिति छैन। हजुरहरूले सहयोग गरे भएर, हेर्ने दर्शकहरूले सहयोग गरे भएर म जान तयार छु हेर्न।
हजुर। ए
हजुर।
पा
तपाईँको सानो बाबु पनि रहेछ है?
त्यही हो, अहिले 3 वर्ष पुरा पुगेर 4 हाला।
के भन्छन् बाबुले?
बाबुले त के भन्ने के, हजुर बोल्छ।
बोल्छन् केही? बोल्छन्।
हजुर। कान्छा आऊ यहाँ आऊ आऊ।
यिनले ए बा नचलान गनायो गनायो हो गनायो गनायो।
ल खन दिउ रे।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको इस्मा के ठाउँ भन्छ दिदी यसलाई?
मेरो कपाल
दर्लमचोर।
दर्लमचौरमा छौँ। एकजना बहिनी आजभन्दा करिब 6 वर्ष अगाडि उनी चाहिँ 3 वर्षको हुँदाखेरि उनले चाहिँ आफ्नो मानसिक स्थिति गुमाउन पुगिन्। अहिले चाहिँ नानु देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छिन्। यदि हामी सबै मिलेर यो नानीको उपचारमा सहयोग, ए बालुछिन् नगर न है, नलुछ न है। के खाने? मिठी खाने हो?
मिठी खान्छु, दुधु खान्छु,
कहाँ छ मिठी? कहाँ छ? होइन होइन।
खान्छु।
यदि हामी सबै मिलियो भने चाहिँ नानीको उपचारको लागि सहयोग गर्न सक्नुभयो भने चाहिँ हामी पक्कै पनि नानीलाई उपचारको लागि हामी हस्पिटलसम्म लान सक्थ्यौँ। धेरै दिनदुखीहरूको तपाईँहरू उद्धार गरिरहनु भएको छ, तपाईँहरूले सहयोग गरिरहनु भएको छ। अब पनि फेरि पनि यति सानो कलिलै उमेरमा यो नानीको मानसिक स्थिति फर्काउन सहयोग गरिदिनु होला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।